www.pokharavoice.com.
www.pokharavoice.com. Pokhara Voice presents.
सबै मिली बनाऊ मायाको केन्द्र। नमस्कार, स्वागत छ सबैलाई, म हुँ देबेन्द्र। नमस्कार, स्वागत छ सबैलाई, म हुँ देबेन्द्र। यो बौद्धिक लेभलका यो व्यक्तित्वहरूमा सम्भवतः यो पहिलोचोटि म यो आगोसँग खेल्दैछु जस्तो पनि लागेको छ। खेल्नु पनि पर्छ, यो मेरो आदरणीय व्यक्तित्वहरूले मलाई सिकाउनु भएको छ र उहाँहरूको आशीर्वादले मैले थुप्रै धेरै पोखरामा स्टेजहरू ह्यान्डल गरेको छु, तर यो स्टेज मलाई चाहिँ एकदमै गह्रौँको भइराखेको अवस्था छ। किनभने दिग्गज व्यक्तित्वहरू छन्, शब्द खेलाउने व्यक्तित्वहरू छन्, यी बीचका व्यक्तित्वहरूमाझ यसरी बोल्न निकै गाह्रो पनि हुन्छ। यो कुरालाई पनि मध्यनजर गरिदिनु हुनेछ भन्ने आशा अपेक्षा गर्दछु। र म ढिला नगरिकन नन्द इन्टरटेनमेन्टको थोरै म यहाँहरू समक्ष विगत 3 वर्षदेखि इभेन्ट क्षेत्रमा सक्रिय छ। मैले सिङ्गिङ डान्सिङ पनि गर्ने गर्छु, त्यसै गरी मैले ब्युटी प्याजेन्टहरू पनि गर्ने गर्छु। र थोरै फरक त्यो त भयो पैसा कमाउने कुरा, यथार्थ कुरा गर्ने हो भने थोरै सामाजिकमा केही दायित्व हुनु पर्यो नि मेरो पनि, अथवा चाहिँ सामाजिकमा के गर्नु पर्यो। एउटा नयाँ नौलो प्रयास चाहिँ मैले के सोचेँ भने, अथवा चाहिँ मेरो टिमले के सोच्यो भने, सामाजिक क्षेत्रमा लागेका व्यक्तित्वहरूलाई सम्मान गर्न पायो भने अथवा चाहिँ उहाँहरूको जोस जाँगरलाई थप बढाउन पायो भने केही हुन्थ्यो कि, अथवा चाहिँ थोरै हामीले यो एउटा चाहिँ पहिलोचोटि नन्द इन्टरटेनमेन्ट हाउसले यो सोसल आइडल अवार्ड सोलाई चाहिँ थोरै सामाजिक क्षेत्रका ती चम्किने ताराहरूलाई, ती व्यक्तित्वहरूलाई थोरै जोस जागर भर्ने प्रयास गरेका छौँ। यसलाई तपाईँहरूले सकारात्मक रूपमा लिनुहुनेछ। यस सभाका सभा अध्यक्षको लागि, सभा अध्यक्षको आसन ग्रहणका लागि मेरो निकै प्रिय मान्छे आदरणीय व्यक्तित्व शीतलकला केन्द्रका प्रबन्धक निर्देशक र नन्द इन्टरटेनमेन्टका सल्लाहकार श्री धर्मेन्द्र पौडेल दाईलाई आजको सभा अध्यक्षको आसन ग्रहणका लागि म स्टेजमा आमन्त्रण गर्दछु। जोरदार तालीको आह्वान पनि गर्दछु। म कृपया स्टेजमा आउनु आह्वान गर्न चाहन्छु। म छाता लगाएर सम्मान गरिदिनु हुन गर्नका लागि बहिनीहरूलाई अनुरोध गर्दछु। र दाइलाई म यहीँ पर्खिन म 2 मिनट यहीँ होल्ड गर्न चाहन्छु। यसै गरी हामी सुदूरपश्चिमका मान्छेहरू, माफी चाहन्छु थोरै मैले भौगोलिक हिसाबमा गएँ, सुदूरपश्चिमका मान्छेहरू के त केही गर्दैनौँ, कि केही गर्दैनौँ, केही गर्दै गर्दैनौँ। या त देशका प्रधानमन्त्री हुन्छौँ साँचो, या त हामी मिस्टर नेपाल मिस्टर पोखरा खाइदिन्छौँ साँचो कुरा, या त हामी उपकुलपति हुन्छौँ। सौभाग्यमानी म ठान्दछु सुदूरपश्चिमको एउटा खम्बा जसलाई मैले आज प्रमुख अतिथिको रूपमा पाएको छु। आफूलाई सौभाग्यमानी ठान्दछु। उहाँको माया ममता र उहाँको पाइलाले आज कार्यक्रम सफल र सबै भव्य हुनेछ भन्ने आशा अपेक्षा सहित प्रमुख अतिथिको आसन ग्रहणका लागि म आदरणीय व्यक्तित्व श्री बुद्धिराज जोशी उपकुलपति पोखरा विश्वविद्यालयका व्यक्तित्वलाई म स्टेजमा आमन्त्रण गर्दछु। जोरदार तालीले सम्मान गरिदिनु हुन पनि नम्र निवेदन गर्दछु, पेश गर्दछु। मल्टी स्टार सबै क्षेत्रमा त्यत्तिकै चर्चित हुनुहुन्छ र एउटा गुरुङ कम्युनिटीबाट राष्ट्रिय स्तर अथवा चाहिँ नेपाल जेसिसको सरकार चलाउन सफल आदरणीय व्यक्तित्व श्री रविन्द्र गुरुङ दाईलाई पनि म स्टेजमा आमन्त्रण गर्दछु थोरै यो सम्मानका लागि। यसै गरी मल्टी स्टार आदरणीय व्यक्तित्व हुनुहुन्छ सामाजिक क्षेत्रमा तपाईँ हामीले चिनेकै अनुहार मल्टी स्टार आदरणीय व्यक्तित्व श्री सन्तोष पोखरेल दाईलाई पनि म स्टेजमा आमन्त्रण गर्दछु। वेलकमका लागि जोरदार तालीको आह्वान गर्न चाहन्छु। यता यता नजिकै नजिकै क्यामेराम्यान मेरो भाइ फोटो खिचिदिनु पनि म नम्र निवेदन पेश गर्दछु। धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजका सोसल आइडल जो चाहिँ आफ्नो क्षेत्रमा सबै दिग्गज हुनुहुन्छ, सबैले आफ्नो आफ्नो ठाउँमा सामाजिक क्षेत्रमा त्यत्तिकै भूमिका पार्नु भएको छ। कसैले बिजनेस फिल्डमा, कसैले तपाईँको पर्यटन क्षेत्रमा, विभिन्न विभिन्न क्षेत्रमा आफ्नो आफ्नो यो एउटा तपाईँको चाहिँ त्याग तपस्या रहेको छ। यहाँहरूको त्याग तपस्यालाई हामी सम्मान गर्न चाहन्छौँ र म ढिला नगरिकन सरस्वती म एकचोटि आजका सम्मानित व्यक्तित्वहरूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यस पश्चात हामी कार्यक्रमलाई सरस्वती अगाडि बढाउनेछौँ यहाँहरूकै अनुमति लिएर। आदरणीय व्यक्तित्व जो नेपाल जेसिसका अध्यक्ष हुन सफल नेपाल जेसी सरकार चलाउन सफल, सामाजिक क्षेत्रमा त्यतिकै चर्चित र वैदेशिक रोजगारमा हामी अझै पनि जान्छौँ। मेरो आमा बुवाले कहिलेकाहीँ भन्नुहुन्छ कि पैसा कमाउनुपर्छ, बोलेर भएन, पैसा कमाउनुपर्छ भन्नुहुन्छ। र वैदेशिक हामी चाहिँ फेरि इन्डिया नजिक नजिक हामी इन्डिया जाने गर्छौँ। तर इन्डिया अथवा चाहिँ हाम्रो छिमेकी राष्ट्रमा त्यहीँ हुर्किनुभयो, त्यहीँ उहाँले चाहिँ आफ्नो पढाइ शिक्षालाई अगाडि बढाउनु भयो। त्यति गर्दा गर्दै पनि उहाँले त्यो ठाउँमा पनि उहाँले आफ्नो स्थान अथवा चाहिँ आफूलाई त्यहाँ स्थापित गर्नुभएको छ। तर पनि नेपालको माया, नेपाललाई चाहिँ केही गर्नुपर्छ, म आफ्नो देशमा जानुपर्छ, मेरो देशलाई भनेर चाहिँ देशलाई माया गर्दै नेपाल आउनुभयो र नेपाल जेसिस अथवा नेपाल जेसिस सरकार चलाउनु भयो अथवा चाहिँ सरकारको प्रमुख हुन सफल श्री रविन्द्र गुरुङ दाईलाई म स्टेजमा एकैछिन आमन्त्रण गर्न चाहन्छु। रविन्द्र गुरुङ दाईको लागि जोरदार तालीको आह्वान गर्न चाहन्छु। खै त ताली, जोरदार ताली मेरो दाईको लागि बजाउन अनुरोध गर्न चाहन्छु। दाई, मैले एकैछिन स्थानमा चाहिँ मैले एकैछिन परिचय मात्र हो दाईको। धन्यवाद। यसै गरी सुखमा आफन्त हजार हुन्छ, सुखमा आफन्त हजार हुन्छन्, दुःख पर्दा ती सब फरार हुन्छन्, दुःख पर्दा ती सब फरार हुन्छन्, जीवनभरि एक्लो हुन्छ मान्छे, मर्दा मलामी हजार हुन्छन्, मर्दा मलामी हजार हुन्छन्। उहाँको पर्यटन क्षेत्रमा पनि त्यतिकै सक्रियता छ। पर्यटन क्षेत्रको नेतृत्व सम्हालिसक्नुभयो, जेसिआईको सरकार चलाइसक्नुभयो, थुप्रै थुप्रै सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ। श्री सन्तोष पोखरेल दाईलाई पनि थोरै म दाईको झझल्को यहाँहरू समक्ष राख्न चाहन्छु, जोरदार तालीको आह्वान गर्न चाहन्छु। आदरणीय व्यक्तित्व शैक्षिक आइडलको रूपमा हामीले उहाँलाई राखेका छौँ। श्री डाक्टर एम बहादुर पौडेल छेत्रीज्यूलाई पनि म थोरै स्टेजमा झझल्को लागि अनुरोध गर्न चाहन्छु। यसरी मिस्टर नेपालको फर्स्ट रनर अप हुन सफल, मिस्टर पोखराको टाइटल होल्डर अनि यसरी औषधि व्यवसाय सङ्घका अध्यक्ष चट्ट जिउडाल बेलेका छन् दन्त, मेरो प्यारो दाई श्री निरज पन्त, मेरो प्यारो दाई श्री निरज पन्त, मेरो दाईको लागि जोरदार तालीको आह्वान गर्न चाहन्छु। धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँलाई यथास्थानमा आसन गर्नको लागि। यसै गरी समाज सेवक रमा पराशरलाई पनि म थोरै झझल्को लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु, थोरै झझल्को आशा गर्दछु है यहाँलाई म हुन्छ हुन्छ। यसै गरी श्री विनोद भुजेल जो मिस गण्डकीका चिफ एडभाइजर पनि हुनुहुन्छ, जोरदार तालीको आह्वान गर्न चाहन्छु, झझल्को लागि स्टेजमा आमन्त्रण गर्दछु। जो लिडर हुन्छ नि त्यही लिडर हुन्छ। आदरणीय दिजु श्री जमुना वर्षा शर्मा दिदीलाई पनि म झझल्को लागि म स्टेजमा आमन्त्रण गर्दछु। यसै गरी अलौकिक कवि, साहित्यिक क्षेत्रमा निकै चर्चित व्यक्तित्व हुनुहुन्छ, उहाँले ठाउँकै ठाउँ कविता लेख्नुहुन्छ, ठाउँकै ठाउँ शब्द फुराउने व्यक्तित्व श्री अलौकिक कवि देशभक्त सिंह कुँवरज्यूलाई पनि म झझल्को लागि स्टेजमा आमन्त्रण गर्दछु। धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी सामाजिक क्षेत्रमा निकै सबै भव्य व्यक्तित्व दीपकराज घिमिरे दाईलाई पनि म स्टेजमा आमन्त्रण गर्दछु। म सरस्वती नाम मैले ढिला लागेर पनि पछि म फेरि भूमिका बाँध्ने नै छु, यसलाई चाहिँ अन्यथा नलिदिनु होला भन्ने अनुरोध गर्दै म जो सामाजिक क्षेत्रमा निकै चर्चित हुनुहुन्छ, थुप्रै मान्छेलाई चाहिँ सम्मान गरिसक्ने भएको व्यक्तित्व श्री हनिफ मियाज्यूलाई पनि म स्टेजमा झझल्को लागि अनुरोध गर्न चाहन्छु। हनिफ मिया, अम्बिका भट्टराई दाईलाई पनि म स्टेजमा आमन्त्रण गर्दछु। ढिला लागेर म झझल्को लागि मात्र म यसै गरी भीमबहादुर नेपाललाई पनि म स्टेजमा आमन्त्रण गर्दछु, सामाजिक क्षेत्रमा निकै चर्चित नाम हो। यसै गरी गायन क्षेत्रमा सर्जक नाम हो कमला सुनार दिदीलाई पनि म स्टेजमा आमन्त्रण गर्दछु झझल्को लागि मात्र। खड्का बिखरजीलाई पनि म स्टेजमा आमन्त्रण गर्दछु। जोरदार तालीको आह्वान गर्न चाहन्छु, यहाँको माया साथ सहयोग रहनेछ र दर्शक आउँदै हुनुहुन्छ भन्ने मैले खबर पाएको छु। यसै गरी म सरस्वती नाम यहाँहरू समक्ष राख्न चाहन्छु। माया गुरुङज्यूलाई पनि जो विशेष तिज हुन सफल हुनुहुन्छ उहाँलाई पनि म स्टेजमा आमन्त्रण गर्दछु। दिलमाया गुरुङलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी सारा बोगटी जो आमा समूहको अध्यक्ष हुनुहुन्छ उहाँलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी मोहन प्रसाद सापकोटा दाईलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। हाम्रो इन्जिनियर हुनुहुन्छ बाबुराम भण्डारीजीलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
इन्द्र माया बानियाजीलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। रविन दाई लगायत म आदरणीय सन्तोष दाई, तिनैजना चारैजनालाई म स्टेजमा आमन्त्रण गर्दछु। जसको अनुहार तपाईँ चाहिँ रिसाएको देख्नुहुन्छ त्यसको अनुहार चाहिँ खिच्नु होला। रिसाउँदा कस्तो देखिन्छ मान्छे, हाँस्दा मजाको देखिन्छ। यो कुरालाई पनि म मध्यनजर गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। जोरदार तालीको आह्वान गर्न चाहन्छु। धेरै धन्यवाद दिन चाहन्छु। राष्ट्रिय समाचार सङ्कलन पश्चिमाञ्चल प्रमुख हुनुहुन्छ आदरणीय व्यक्तित्व वासुदेव पौडेलजीलाई चाहिँ म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। विशेष अतिथिका लागि जोरदार तालीको आह्वान गर्न चाहन्छु। यसै गरी 5 ल्याङ्ग्वेज फरेन ल्याङ्ग्वेज अथवा चाहिँ 5वटा राष्ट्रको भाषा चिन्नुहुन्छ आदरणीय व्यक्तित्व श्री रामजी लम्सालज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्दछु। रामजी लम्सालको लागि जोरदार तालीको आह्वान गर्न चाहन्छु। यसै गरी म माफी चाहन्छु, आदरणीय व्यक्तित्व श्री राधा केसी दिदीलाई पनि म स्टेजमा झझल्को लागि दाइ स्टेजमा प्लिज प्लिज खाजा लगाएर सम्मान गरिदिनु हुन जोरदार आह्वान गर्दछु। राधा केसी दिदीलाई पनि म स्टेजमा आमन्त्रण गर्दछु। खै त ताली। धेरै यथास्थान थ्रेडर्स नेपालका चाहिँ थ्रेडर्स कम्युनिटी रेडियोका चाहिँ न्युज चिफ मेरो गुरु आदरणीय व्यक्तित्व जीवन सुवेदी दाईलाई पनि म स्टेजमा आमन्त्रण गर्दछु। पत्रकार हुनुहुन्छ, स्टेजमा आमन्त्रण गर्दछु। दाइ धेरै धेरै धन्यवाद दिन चाहन्छु। खाजा लगाएर सम्मान गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। अब ढिला नगरिकन हामी सरस्वती थोरै यता आएर थोरै जोरदार तालीको आह्वान गर्न चाहन्छु। जोरदार तालीको आह्वान गर्न चाहन्छु आदरणीय व्यक्तित्व जो सोसल आइडलको रूपमा रहनुभएको छ, जसको माया ममता नेपाललाई रहेको छ, नेपालको समाज, नेपालको कम्युनिटीलाई रहेको छ। सम्मान व्यक्त गर्न चाहन्छु दाइ, धेरै धन्यवाद दिन चाहन्छु। थोरै यता आएर एउटा राम्रो फोटो खिच्ने कि दाइ, यता आएर दाइ प्लिज दाइ। अनन्त प्रधानलाई चाहिँ म शुभकामना मन्तव्यका लागि स्टेजमा आमन्त्रण गर्दछु।
यहाँहरू सम्पूर्णलाई मेरो हृदय मनदेखि नै शुभकामना व्यक्त गर्न चाहन्छु। साथसाथै आजको यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण दर्शकवृन्द, पत्रकार बन्धुहरू लगायत अभिभावकजीहरूमा म अनन्त प्रधानको तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु।
पुनः प्रमुख अतिथिलाई के गर्ने, आज हजुरलाई मैले कष्टै गर्ने हो, माफी चाहन्छु। पर्यटन व्यवसायी सामाजिक उत्प्रेरक हुनुहुन्छ। उहाँले मोटिभेट गरेका मान्छेहरू साँच्चै प्रगति, साँच्चै चमत्कार गरेका व्यक्तित्वहरू पनि हामीले देखेका छौँ। उहाँको माया ममता रहेको छ। सामाजिक क्षेत्रमा यति चर्चित नाम हो कि नेतृत्वलाई पनि उहाँ ढकढकाउनुहुन्छ। गलत बाटो भयो है, सही बाटो लाग्नुपर्छ, समाजलाई देशलाई सहीतर्फ डोर्याउनुपर्छ भनेर ढकढकाउने व्यक्तित्व, त्यो क्षमतावान व्यक्तित्व, मल्टी स्टार आदरणीय श्री सन्तोष पोखरेल दाईलाई म स्टेजमा आमन्त्रण गर्दछु। जोरदार तालीको आह्वान गर्न चाहन्छु र धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी माला ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। सोसल आइडल आदरणीय व्यक्तित्व श्री सन्तोष पोखरेल दाईलाई म सम्मान व्यक्त गर्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। दाईलाई म एकैछिन पश्चात पुनः कष्ट गर्नेछु। हस्, thank you so much दाई। यथास्थानमा आसन गर्नको लागि अनुरोध गर्दछु र यहाँलाई पनि यथास्थानमा आसन। यसै गरी म पोखरा र चितवनमा निकै मेहनती व्यक्तित्व, निकै सामाजिक क्षेत्रमा खटिने व्यक्तित्व आदरणीय दिजु श्री शान्तापुरीलाई पनि म देख्दैछु। उहाँलाई पनि झझल्को लागि स्टेजमा आमन्त्रण गर्दछु। झझल्को लागि हाम्रो दुईवटा गरेका छौँ, एउटा झझल्को लागि। यसै गरी म मान्यज्यूलाई पनि यहाँ देख्दैछु, ब्युटिसियन हुनुहुन्छ। उहाँको परिचय मैले दिइराख्नुपर्छ जस्तो लाग्दैन, उहाँ स्टेजमा आउने बित्तिकै ताली बज्छ, मलाई थाहा छ। मिना गुरुङ दिदीलाई पनि म सोसल आइडलका लागि अनुरोध गर्न चाहन्छु र स्टेजमा आमन्त्रण गर्न चाहन्छु। मिना गुरुङ दिदी, धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँको समयका लागि, तपाईँको साथको लागि, तपाईँको मायाका लागि सम्मान व्यक्त गर्न चाहन्छु। यहाँ अग्र स्थानमा तपाईँको सिट यहाँ खाली छ। मिस्टर नेपालका फर्स्ट रनर अप आदरणीय व्यक्तित्व मिस्टर पोखराका टाइटल होल्डर औषधि व्यवसाय सङ्घका अध्यक्ष श्री निरज पन्त दाईलाई पनि म स्टेजमा आमन्त्रण गर्दछु। निरज पन्त दाई, जोरदार तालीको आह्वान गर्न चाहन्छु। जे दिन्छौँ त्यो पाउँछौँ। थोरै अगाडि दाई, थोरै अगाडि आउनुहोस् दाई लाइटमा।
यसै गरी म युवा व्यक्तित्व श्री युवा उद्यमी बिजनेस आइडल विनोद भुजेल दाईलाई पनि म स्टेजमा आमन्त्रण गर्दछु। विनोद भुजेल दाई, धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसै गरी जो लिडर हुन्छ त्यही लिडर हुन्छ। आदरणीय दिजु पाल्नुभयो, हुर्काउनु भयो, पोखरामा माया ममता दिनुभयो, श्री जमुना वर्षा शर्मा दिदीलाई पनि म स्टेजमा आमन्त्रण गर्दछु। धेरै धेरै धन्यवाद दिन चाहन्छु र यहाँलाई यथास्थानमा आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। यसै गरी अलौकिक कवि साहित्यकार एवं लेख रचनाकार श्री देशभक्त सिंह कुँवरज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु साहित्यिक आइडलको रूपमा। यसै गरी प्रथम PhD टियुबाट शैक्षिक आइडलको रूपमा हुनुहुन्छ आदरणीय व्यक्तित्व श्री हेमबहादुर पौडेल छेत्री दाईलाई पनि म स्टेजमा आमन्त्रण गर्दछु। जोरदार तालीले सम्मानका लागि पनि नम्र निवेदन पेश गर्दछु म। आदरणीय व्यक्तित्व साथ सहयोग माया ममता रहेको छ श्री हरि मियाज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। जोरदार ताली हाम्रो हरि मियाका लागि। धेरै धेरै धन्यवाद दिन चाहन्छु। जोरदार तालीको आह्वान गर्न चाहन्छु। तपाईँको पनि पालो आउँछ। हामी सरस्वती कार्यक्रम अगाडि बढाउँदैछौँ किनभने निकै ढिलो पनि भइसकेको छ। यसै गरी समाजसेवी शान्ता पुरीलाई पनि म स्टेजमा आमन्त्रण गर्दछु। जोरदार तालीको आह्वान गर्न चाहन्छु। धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी पवित्रा गुरुङ दिदी जससँग मैले सुझाव सल्लाह लिएँ, माया ममता रहेको छ, उहाँको साथ रहेको छ।
आजको यो महत्त्वपूर्ण कार्यक्रमको अध्यक्षज्यू, मञ्चमा आसीन सम्पूर्ण व्यक्तित्वजनहरू र यहाँ आज सम्मानित हुने सम्पूर्ण व्यक्तित्वजनहरू र उपस्थित सम्पूर्ण महानुभावहरूलाई पोखरा विश्वविद्यालय परिवारको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु, सम्मान व्यक्त गर्न चाहन्छु। वास्तवमै यो जुन कार्यक्रम छ यसको महत्त्वपूर्ण पाटो छ। हामीले वास्तवमा समाजमा, समाजप्रति र त्यसमाथि पनि मानव समाजप्रति जुन महत्त्वपूर्ण योगदान गरेका छौँ, चाहे त्यो सोसियल इन्टरप्रेन्योरको रूपमा होस्, चाहे हामीले गीतको माध्यमबाट होस्, चाहे हामीले शैक्षिक क्षेत्रबाट होस्, जुनसुकै विधाबाट पनि हामीले जुन योगदान पुर्याएका छौँ, योगदान पुर्याउने व्यक्तित्वहरूलाई सम्मान गर्नु भनेको आफैमा सबभन्दा राम्रो कार्य हो, उत्कृष्ट कार्य हो। यो कार्य गर्ने जुन नन्द इन्टरटेनमेन्ट हाउस छ, त्यो हाउसलाई मैले विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। साँच्चीकै भन्ने हो भने सोसियल्ली काम गर्न त्यति सजिलो चिज होइन यो। हामीले बुझ्ने गर्दछौँ, यदि इन्टरनेसनल्ली पनि हामीले हेऱ्यौँ भने समाज सेवामा जुनसुकै क्षेत्रमा हामीले काम गरौँ, समाज क्षेत्रमा उहाँले आफूले गरेको इन्कमको 15% सोसियल सेवामा लगाउने गरिन्छ। तर सोसियल सेवा भन्ने कुरा चाहिँ वास्तवमै अघि उद्घोषक भाइले पनि भनिसक्नु भएको छ, यो पैसा कमाउने चिज होइन, यो आफ्नो मनबाट, अन्तरात्माबाट मानव समाजप्रति र सिङ्गो जगतप्रति आफूले गर्ने जुन कन्ट्रिब्युसन छ त्यो वास्तवमा स्वतःस्फूर्त रूपमा निस्किने चिज हो। समाजसेवा भन्ने कुरा चाहिँ त्यसरी जाने गर्दछ। त्यो भएको हुनाले जुनसुकै क्षेत्रमा जुनसुकै विधाबाट हामीले समाजमा महत्त्वपूर्ण योगदान गरेका छौँ, उहाँहरूलाई विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। म आयोजकलाई सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु र जुन समाजसेवामा काम गरिरहने व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूको पाइलाहरू पक्कै पनि अझ अगाडि बढोस्, शुभकामना व्यक्त गर्न चाहन्छु। र भोलिका दिनमा पक्कै पनि हामी विश्वविद्यालय पनि कुनै न कुनै हिसाबले तपाईँहरूसँग हातेमालो गरेर काम अगाडि बढाउने सन्दर्भमा हामी अगाडि बढ्नेछौँ भन्ने म विश्वास व्यक्त गर्दै आजको यो कार्यक्रम भव्य र सभ्य हुनेछ भन्ने आशा व्यक्त गर्दै आफ्ना भनाइहरू टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
साहित्यिक व्यक्तित्व प्रज्ञा पनि हुनुहुन्छ उहाँ सूर्यबहादुर विखर्चीज्यूलाई पनि सम्मानका लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। सूर्यबहादुर विखर्चीज्यू, धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँलाई यथास्थानमा आसन गर्नका लागि पनि नम्र निवेदन पेश गर्दछु र एकैछिन म यहाँ प्रमुख अतिथिलाई यहीँ रोक्न चाहन्छु र प्रमुख अतिथिलाई हामी मायाको चिनो उहाँको कार्यव्यस्तता पनि रहेको छ, त्यसकारण पनि हामी विदाई गर्न चाहन्छौँ। प्रदान गरिदिनका लागि हाम्रा आदरणीय दाजु यस सभाका सभानायक श्री धर्मेन्द्र पौडेललाई स्टेजमा आमन्त्रण गर्दछु। यसै गरी रविन दाई, हाम्रो चाहिँ सन्तोष दाई र मिना दिदीलाई पनि म स्टेजमा आमन्त्रण गर्दछु। साथै अनि मेरो क्यामेराम्यान मेरो भाइ नन्द इन्टरटेनमेन्ट भन्ने हाम्रो पेज छ, त्यो पेजमा तपाईँले हाम्रा फोटाहरू पाउन सक्नुहुनेछ। बेलुकासम्म हाम्रो फोटो चाहिँ दाइ यसो स्टेजमा जोरदार तालीको दिदी जोरदार तालीको आह्वान गर्न चाहन्छु। र अहिले भने एउटा मिठो नृत्य राख्न चाहन्छु यहाँका लागि, स्वीकार्नुहोस् यो नृत्य। श्री रामचन्द्र ओली दाई समाजसेवक एवं चाहिँ लालीगुराँस पार्टी प्यालेसका प्रबन्धक निर्देशक दाई हुनुहुन्छ, उहाँलाई मायाको चिनो अथवा चाहिँ हाम्रो यो चाहिँ रिसिभ गरिदिनका लागि स्टेजमा आमन्त्रण गर्दछु भने प्रदान गरिदिनका लागि मान्यज्यूलाई चाहिँ म स्टेजमा आमन्त्रण गर्दछु। धेरै धेरै धन्यवाद दिन चाहन्छु। म मान्यज्यूलाई यहीँ रोक्न चाहन्छु र म सरसर्ती अब हाम्रा सामाजिक क्षेत्रमा सक्रिय आदरणीय दिज्यूहरूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
मेरो आदरणीय व्यक्तित्व हुनुहुन्छ थ्रेन्जर्स नेपाल, जो मानव बेचबिखन रोकथाम गर्ने काम गर्छ। थ्रेन्जर्स नेपाल नेपालभरि नै रहेको छ, त्यसका महासचिव हुनुहुन्छ श्री गणेश कुमार श्रेष्ठज्यूलाई म यो सम्मान ग्रहण गरिदिनका लागि म स्टेजमा आमन्त्रण गर्दछु। मेरो बोस हुनुहुन्छ, उहाँका लागि जोरदार तालीको आह्वान गर्न चाहन्छु। थोरै सेलरी बढाउनुहुन्छ कि यदि ताली बजाइदियो भने यसलाई पनि मध्यनजर राख्नुहोला। पक्कै पनि जोरदार ताली मेरो बोसको लागि। यसै गरी माया गुरुङ दिदीलाई पनि म एकदम तयारी अवस्थामा रहिदिनु हुन नम्र निवेदन पेश गर्न चाहन्छु। थोरै अगाडि आउनुहोस्, क्यामेराको लागि पनि राम्रो हुन्छ है। धेरै धेरै धन्यवाद दिन चाहन्छु मान्यज्यूलाई यो समय उपलब्ध गराइदिनु भयो। भीमबहादुरको लागि जोरदार तालीको आह्वान गर्न चाहन्छु। दिपकराज घिमिरे दाईलाई पनि म स्टेजमा जोरदार ताली मेरो दिपकराज घिमिरे दाईका लागि, उहाँको साथ माया ममता निकै रहेको छ र सर्वप्रथम उहाँलाई पनि मैले यो गर्दैछु दाई भन्दाखेरि हुन्छ भाइ गर्नु न, के गर्नुपर्छ मैले भने चाहिँ सहयोग साथ माया ममता गर्नुभयो। आभार व्यक्त गर्न चाहन्छु। अग्रस्थानमा अनुरोध गर्न चाहन्छु। सारा दिदी, काशी माया गुरुङ दिदी कता हुनुहुन्छ? जोरदार ताली काशी माया गुरुङ दिदीका लागि। म राधा केसी दिदीलाई पनि सरस्वती म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। राधा केसी दिदीका लागि जोरदार तालीको आह्वान गर्न चाहन्छु। उहाँले पनि धेरै सङ्घ संस्थाको अभिभावकत्व अपनाउनु भएको छ, नेतृत्व गर्नुभएको छ, सम्मान व्यक्त गर्न चाहन्छौँ। जोरदार तालीको आह्वान गर्न चाहन्छु। जे दिन्छौँ त्यो पाउँछौँ भन्ने गरिन्छ, यसलाई मध्यनजर गर्नुहोला। विजय दाई, जोरदार तालीको आह्वान गर्न चाहन्छु विजय दाईका लागि। आजका सम्मानित व्यक्तित्वहरूलाई उहाँले आफ्नो पर्वत धौलागिरी यहाँ नजिकैको दोहोरी साँझ रहेको छ, उहाँले सम्मानका लागि पनि बोलाउनु भएको छ। यो म यहाँलाई नम्र निवेदन पेश गर्न चाहन्छु र गिरिराजलाई टोकन अफ लभ रिसिभका लागि म स्टेजमा आमन्त्रण गर्दछु भने प्रदान गरिदिनका लागि म आदरणीय व्यक्तित्व सन्तोष पोखरेल दाईलाई चाहिँ म स्टेजमा आमन्त्रण गर्दछु। गिरिराज दाई, मामाश्री आउनुहोस्, आइदिनुहोस्, माया लगाइदिनुहोस् मेरो मामा। धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँको सहयोग साथका लागि, यो माया ममताका लागि। र म उहाँलाई अनुरोध गरेको छु सम्मानका लागि फेरि उहाँहरू सबै सम्पूर्णलाई चाहिँ उहाँले बोलाउनु भएको छ। 4 बजे सबै हामी जान्छौँ। दाइ, विशेष मैले दाइलाई अनुरोध गरेँ, सबैलाई 4 बजे उहाँले बोलाउनु भएको छ, यहीँ नजिकै छ, हामी जान्छौँ। म मान्यज्यूको मन्तव्य राखिदिनु हुन नम्र निवेदन पेश गर्दछु म मान्यज्यूको।
धन्यवाद। कार्यक्रम सञ्चालक पनि, कार्यक्रम आयोजक पनि, मैले जाने अनुसार भाइ, मैले तपाईँको नाम बिर्सेँ भनेको भाइ भन्नुहोस् भन्नुभयो, मैले भाइ भने। भाइ जो असाध्यै एक्टिभली सक्रिय रूपमा आज यो कार्यक्रम सोसोल आइडल अवार्ड 2076 उहाँको जुन कार्यक्रम यहाँ भइरहेको छ, जसमा हाम्रो अब यो कार्यक्रमको सभाध्यक्षज्यू, सम्पूर्ण आज सम्मानित हुन आउनुभएका सबै दाजुभाइ तथा दिदीबहिनीहरू र सम्पूर्ण पत्रकारज्यूहरू, आजको सोसल आइडल अवार्ड यो कार्यक्रमले हामीलाई एउटा ऊर्जा अवश्य प्रदान गरेको छ। तर कार्यक्रमहरू अहिले समाजभित्र असाध्यै प्रतिस्पर्धामा एक सय एक आउन लागेको चाहिँ हामीले पाउँछौँ। त्यसमा एउटा युवाले यो कस्तो किसिमको एउटा आयोजना गर्नुभयो होला भन्ने मलाई शङ्का थियो। मैले धेरैचोटि उहाँलाई केरे पनि, धेरैचोटि मसँग उहाँको बसाइ पनि भयो। अनि पछि मलाई लाग्यो अन्तिममा हिजो अन्तिम मैले निर्णय गरेँ, एउटा युवालाई मैले प्रोत्साहन गर्नै पर्छ, किनकि मलाई मेरो छोराले काम गरेको जस्तो लाग्यो, मलाई मेरो आफ्नो बच्चाले केही गर्छु भन्ने जस्तो लाग्यो र त्यो काम गर्ने मौका दिनुपर्छ। काम गर्नेले लड्छ, जसले साकामा हात हाल्नु जान्छ उसले टोक्छ, उसलाई टोकाइ पनि खान्छ, माउरीले टोक्छ अनि उसले हात पनि चाट्छ भने जस्तै जसले काम गर्छ उसले त्यसको फाइदा पनि लिन्छ, फाइदाको मानेमा उहाँले अनुभव लिन्छ, फेरि आगामी दिनमा उहाँले अझै कार्यक्रमलाई असाध्यै राम्रो उत्कृष्ट बनाएर लानको लागि उहाँलाई यस्ता कार्यक्रमहरूले साथ दिन्छ भन्ने मलाई विश्वास छ। अहिले एउटा हाम्रो भाइले जुन एउटा सोसल अवार्ड गर्छु दिदी, यसमा सोसियल रूपमा समाजमा काम गरिरहनुभएका अग्रजहरूलाई, अग्रपङ्क्तिमा रहने महिला आमा दिदी बहिनीहरू, अग्रपङ्क्तिमा भनेको ठुलो पदमा पुगेर मात्रै हुने होइन, कामले अग्रपङ्क्तिमा हुनुहुन्छ। त्यस्ता आमा दिदी बहिनीहरूलाई म जम्मा गर्छु अनि तपाईँ आउनुहोस्, त्यहाँ आएर सबैसँग भेट पनि हुन्छ भन्दा मलाई यो फोरम चाहिँ, यो कार्यक्रम चाहिँ राम्रो लागेको हो। किनकि आमा दिदीबहिनीलाई जहाँ सम्मान गरिन्छ त्यो ठाउँ मेरो लागि असाध्यै खुसीको कुरा रहन्छ। किनभने आमा दिदीबहिनीहरू बिनाको यो संसार परिकल्पना गर्न सकिँदैन। त्यसको लागि एउटा एकल हाम्रो भाइको संस्थाबाट उहाँको नेतृत्वमा यसरी गर्नु मेरो लागि ज्यादै महान कुरा हो। त्यसैले पनि म भाइलाई असाध्यै धन्यवाद दिन चाहन्छु। यति मेहनती छ हाम्रो भाइ, आज यहाँसम्मको यति ठुलो कार्यक्रम गर्यो भने भावी दिनमा उहाँले हामीले मौका दियो भने अझै गर्दो रहेछ भनेर मलाई आज यहाँबाट चाहिँ अझै प्रुभ भएको छ। मैले भाइलाई भनेको थिएँ, म पहिला तपाईँको कार्यक्रम हेरौँ, त्यसपछि तपाईँलाई म राम्रो आशीर्वाद दिन्छु भनेको थिएँ। त्यही आशीर्वाद छ भाइलाई, तथास्तु छ। अब आगामी दिनमा असाध्यै धेरै तपाईँको काममा प्रगति उन्नति भएर जाओस्। हाम्रा युवाहरू बेरोजगार भएर वैदेशिक रोजगारीमा गएर जुन किसिमको दुःख खेप्नु परेको छ, त्यो हाम्रा युवाले यही नै बाटो खोजिरहनु भएको युवालाई हामीले साथ दिउँ। साथ दिनुभएका यहाँ सम्पूर्ण विशिष्ट महानुभावहरूलाई पनि म धन्यवाद दिन्छु। धेरै धेरै धन्यवाद। हजुरले मेरो विचार सुनिदिनु भयो, हजुरलाई पनि धन्यवाद दिँदै म बिदा हुन्छु। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु आदरणीय दिज्यू मान्यज्यूलाई। हमारा केही कलाकार भाइ बहिनीहरू हुनुहुन्छ, उहाँलाई टोकन अफ लभ रिसिभ अथवा चाहिँ प्रदान गरिदिनका लागि म नेपाल जेसिस अथवा नेपाल जेसिस सरकारका प्रमुख अथवा चाहिँ प्रमुख खाइसकेको व्यक्तित्व रविन दाईलाई स्टेजमा आमन्त्रण गर्दछु र रिसिभका लागि म रोशन गुरुङ भाइलाई, जो गण्डकी स्टार जित्न सफल, म रोशन भाइलाई स्टेजमा आमन्त्रण गर्दछु। यसै गरी विशाल राणा भाट भाइलाई पनि म स्टेजमा आमन्त्रण गर्दछु। यो कुरालाई पनि म मध्यनजर गर्न चाहन्छु। सम्पूर्णलाई पर्खिदिन पनि नम्र निवेदन पेश गर्दछु। र अब भने सृष्टि सुनारको एउटा मिठो प्रस्तुति यहाँहरू समक्ष राख्न चाहन्छु। म अनुरोध गर्न चाहन्छु आजका सम्मानित व्यक्तित्वलाई पर्वत धौलागिरीले पुनः सम्मान गर्ने कुरा जानकारी गराउन चाहन्छु। धेरै धेरै धन्यवाद दिन चाहन्छु। भाइसँग पुनः भेट हुनेछ। एउटा मिठो प्रस्तुति राख्न चाहन्छु सृष्टि सुनारको।
फुलको थुङ्गो बहेर गयो गङ्गाको पानीमा, कहिले भेट होला हेर यो जिन्दगानीमा। झरेको पंक्षी झुल्केको घाममा निरसर्यो पहाडको, झरेको पंक्षी झुल्केको घाममा निरसर्यो पहाडको, भर्खरै प्रीति बसेको बेला तिर पर्यो बिछोडको, कहिले भेट होला हेर चाहिँ जिन्दगानीमा।
आउनुहोस् न एकैछिन। यसै गरी पोखरामा पहिलोचोटि गरेको थिएँ मैले गरेको दोस्रोचोटि गरेको थिएँ। गण्डकी डान्स स्टार हुन सफल कुसुम गुरुङ बहिनीलाई पनि यो टोकन अफ लभ रिसिभका लागि म स्टेजमा आमन्त्रण गर्दछु। कुसुम गुरुङ केही दिन पश्चात पोखरा भोइसमा हाम्रो युट्युब च्यानलमा पनि कार्यक्रम आउनेछ, त्यसलाई पनि म अनुरोध गर्न चाहन्छु। र मेरो निर्देशक दाइलाई मैले देखेको छु, जसले मलाई चाहिँ टिभी रेडियो थुप्रै ठाउँमा बोल्न सिकाउनु भयो। मलाई भनेका थिए तेरो अनुहारले काम गर्दैन, हुँदैन कहाँ युट्युबमा आउँछ क्या छोड, तर त्यसलाई पनि उहाँले निर्देशक दाईको त्यो पावर त्यो शक्तिलाई म मान्छु। त्यसकारण पनि म आदरणीय दाजु श्री घनश्याम लामिछाने दाईलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। जोरदार ताली मेरो दाईको लागि। धेरै धेरै धन्यवाद दिन चाहन्छु। दाईको सधैँ माया ममता रहेको छ, जे कुरामा पनि जुन काम म गर्न जान चाहन्छु दाईको निर्देशनले त्यो खाना पनि बढाइदिनुहोस् प्लिज। त्यो निर्देशनले म सफल पनि भएको छु। एकैछिन धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो एकैछिन दाइलाई म रोक्न चाहन्छु। नाम राशि पनि मिल्ने गर्दछ दाइको लागि। पोखरा भोइसमा मैले काम गर्ने अवसर पनि पाएको छु युट्युब च्यानलमा। उहाँको माया ममता थुप्रै देवेन्द्रलाई कसैले मतलब म आफै भएको होइन। यथास्थानमा दाइलाई हुन्छ। आजका सोसल आइडल श्री सन्तोष पोखरेल दाइलाई आफ्ना मिठा भनाइहरू राखिदिनका लागि नम्र निवेदन पेश गर्दछु यहाँको चरणमा। जोरदार ताली मेरो दाइको लागि।
यहाँहरूको अगाडि जुन बोल्ने मलाई अवसर दिनुभयो, धन्यवाद टक्राउन चाहन्छु। देवेन्द्र भाइ प्रमुख अतिथि भइसक्नु भएको छ, सभाध्यक्ष महोदय र उपस्थित सम्पूर्ण समादरणीय व्यक्तित्वजनहरू र मैले यहाँ देखिरहेको छु आदरणीय दिदी, भाउजू, आमा, दिदीबहिनीहरू र दिग्गज व्यक्तित्वहरू यहाँ मैले देखिरहेको छु। सम्पूर्ण व्यक्तित्वजनहरूमा म चरण स्पर्श गर्न चाहन्छु र मनदेखि नै हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। आजको यो माहौलमा एउटा सोसियल आइडलको रूपमा सम्मानित हुन पाउँदा आफूलाई अझ मैले गर्नुपर्ने धेरै रहेछ, मैले गरेको जुन स्पिड पुगेको रहेछ भन्ने मैले महसुस गरेको छु। किनकि यो समाजमा म विगतदेखि युवाहरूलाई र वर्तमानमा पनि भनिरहेको छु, देश विकासको लागि युवा जमातको नै खाँचो छ र देश विकासको लागि असल नागरिकै खाँचो छ। किनकि देश कसले बिगार्यो कसले बिगार्यो भनिरहँदा देश हामी आफैले नै जुट्यौँ र हामी आफैले प्रत्येक आफ्नो स्थानबाट सुरु गर्यो भने मात्र देश बन्छ। हामीले देशका कुरा गरिरहँदा हामी सधैँ अरूलाई दोष दिने गर्छौँ। त्यसैले गर्दाखेरि विदेशी हुँदैन, देशमै केही गर्नुपर्छ भनेर सधैँ कराइरहने व्यक्ति म, सधैँ भनिरहने व्यक्ति म। किनकि देश रोइरहेको बेलामा, देशलाई खडेरी लागिरहेको बेलामा, देश बिरामी परेको बेलामा देशलाई छोडेर विदेश हुनु यो मूर्खता हो भनेर म भनिरहन्छु। किनकि आफ्नी आमा घरमा बिरामी हुनुभयो भने, आफ्नी आमा अशक्त हुनुभयो भने, आफ्नी आमा बुढी हुनुभयो भने छोडेर बाटोमा हिँडेकी राम्री आमाहरू र हिरोनीलाई आमा भनेर जान सकिँदैन। त्यसैले गर्दाखेरि आफ्नी आमा आमै हुन्छ। त्यसैले गर्दा स्याहार्ने हो भने आफ्नै आमा स्याहार्नुपर्छ, आफ्नै आमा सम्हाल्नुपर्छ र आफ्नै आमा कङ्ग्र्याउनुपर्छ, ताकि भोलि ती आमाले माया गर्नेछन्। अर्काको आमालाई सुन्दरता देखेर पछि लागेर अर्काको आमालाई स्याहार्दै हिँडेर भोलिका दिनमा सधैँ माया ममता माया आमाको मिल्ने छैन। त्यसैले विदेश जानेहरूले जति नै सुकै त्यहाँ दुःख गरून्, जति नै बसुन्, तर तिनीहरूलाई नेपाली भनेर सधैँ सम्बोधन हुन्छ भने, नेपाली चाडपर्व नै रमाइलो लाग्छ भने, नेपाली गुन्द्रुक ढिँडो नै राम्रो लाग्छ, नेपाली सुकुटी नै मिठो लाग्छ, नेपालीपन नै राम्रो लाग्छ भने किन विदेश जाने, यहीँ बसेर दुःख किन नगर्ने, हाम्रो देश हामी आफैले बनाउनुपर्छ भनेर लाग्ने व्यक्ति म। र मैले सधैँ युवाहरूलाई भनिरहन्छु, हामी सबै मिलेर बनाऊँ। हामीले सबैले छोड्यो भने, अघि नै मैले भने मातृभूमिलाई छोड्नु आमालाई छोडे सरह हुन्छ भनेर भनिरहने। आज देवेन्द्र भाइले यस्तो माहौलमा भाइको प्रस्तुति देख्दा र यो माहौल देख्दा आमाहरू, दिदीबहिनीहरू र मैले मान्ने म प्रत्येक पलबाट मभन्दा सबै सिनियर व्यक्तित्वहरूको माझमा मलाई एउटा सोसियल आइडलको रूपमा यो अवसर दिनुभएकोमा म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र अझै धेरै गर्नुपर्छ दाइ भनेर भन्नुभएको हो जस्तो मैले महसुस गरेको छु। महाभारतमा जब लडाइँ सकिन्छ, सबैले अर्जुनले जब गरेको वीरताको बयान गर्दै सबैले जय जयकार गर्छन् अर्जुनको। अनि श्रीकृष्णले अर्जुनलाई भन्नुहुन्छ, अर्जुन तिमी महान छौ, तिमीले संसारलाई चकित बनाइदियौ, तिमीले महाभारतको युद्ध नै सिद्ध्याइदियौ। तर अर्जुनले भन्नुहुन्छ, हे पार्थ, भगवान, हे प्रभु, यदि तपाईँ हुनुहुन्थेन भने सायद मेरो पाइला एक कदम पनि अगाडि बढ्न सक्नुहुन्थेन। यो सबै तपाईँ सारथी भएर, यो सबै तपाईँको दिमागको खेल हो, यो सबै तपाईँको आशीर्वाद हो भनेर जसरी भगवानलाई भन्नुभएको थियो भने त्यसरी नै जब चन्द्रमाको प्रकाश झुलिरहेको बेलामा पूर्णिमाको चन्द्र जुनमा जब युवा युवतीहरू बुढाबुढीहरू आफ्नोमा मस्तमा रमाइरहेको बेलामा सूर्यले देखिरहन्छन्, म 365 दिन उज्यालो दिन कोही रमाइरहेको हुँदैन, तर तिमीले पूर्णिमाको रातमा जब तिमीले उज्यालो दिन्छौ मान्छेहरू मन्त्रमुग्ध भइरहेका हुन्छन्, तिमीलाई पुजिरहेका हुन्छन् र रमाइरहेका हुन्छन्, किन होला भनिरहँदा चन्द्रमा भन्छन्, प्रभु यो हजुरकै then हो, किनकि हजुरले प्रकाश दिनुभयो भने म चम्कन्छु, हजुरले प्रकाश दिनु भएन भने मेरो कुनै अर्थ नै छैन। त्यस्तै मलाई यो सोसल आइडलको लागि तपाईँहरूले दिनुभएको माया ममता र तपाईँहरूले जुन देख्नुभएको जुन एउटा कार्यले एउटा सम्मान गर्नुभएको छ, यो सबै हजुरकै कृपा, हजुरकै आशीर्वाद र हजुरहरूकै उत्प्रेरणा दिने जुन उत्प्रेरणाका शब्दहरू र हजुरहरूकै पथ प्रदर्शकले गर्दाखेरि हो। त्यसैले यो सबै सम्मान हजुरहरूलाई नै दिन चाहन्छु र आगामी दिनमा पनि मैले यहाँहरूले नै बाटो देखाइदिनु भएन भने, यहाँहरूले सकारात्मक रूपमा हेरिदिनु भएन भने म अगाडि बढ्न सक्ने छैन। त्यसैले गर्दाखेरि सबै देबेन्द्र भाइ यो माहौल जुटाइदिनु भयो र यो माहौलमा हजुरहरूले जुन यहाँ अहिलेसम्म बसिदिनु भएको छ यो सबै हजुरहरूलाई दिँदै आगामी दिनमा पनि यहाँहरूले सोही अनुसार आशीर्वाद दिनुहुनेछ भन्नेमा म अनुरोध गर्न चाहन्छु। म भाइहरूलाई भन्ने गर्दछु, धन कोसँग कति छ, कसले कस्तो गाडी चढ्छ, कोसँग कति पढेको छ, कसले कस्तो कपडा लगाउँछ र कस्तो एलिसान महलमा बस्छ त्यो ठुलो कुरा होइन। मान्छे कसरी बाँचेको छ सबैभन्दा ठुलो कुरा हो। झुपडीमा बसेर पनि हाँसेको छ भने त्यो मान्छे मात्रै बाँचेको छ, महलमा बसेर र चिल्लो गाडीमा पनि रोएको छ भने त्यो बाँचेको छैन। त्यसैले गर्दाखेरि मान्छे आफूको लागि मात्रै काम लागेको छ भने नि बाँचेको छैन। आफ्नो लागि त मान्छेलाई सर्वश्रेष्ठ प्राणी भनिन्छ भने पशुले पनि बाँचेको छ। म अरूको लागि कति काम लागेँ, मैलीहरूको लागि म कति काम लागेँ, म मेरो परिवार मात्र होइन समाजको लागि र समस्त मानव जगतको लागि कति काम लागेँ भनेर जब सोध्छ र मानव हितमा लाग्छ भने मात्रै त्यो बाँचेको छ भनेर म भन्छु। त्यसैले हामी प्रत्येकजना आफू मात्रै होइन, जति सकिन्छ जे सकिन्छ सबै मानव भएर बाँच्न सकौँ र असल नागरिक भएर बाँचौँ र देश बिग्रियो होइन, आफ्नो ठाउँबाट जे सकिन्छ गरौँ, देश अवश्य बन्नेछ र देश नबन्ला भोलिका दिनमा ढिलो चाँडो बन्ला, समाज बन्छ र तपाईँको परिवार बन्छ र तपाईँलाई आनन्द मिल्छ भने सबैभन्दा उत्तम विकल्प, सबैभन्दा उत्तम भनेको खुसी नै हो। त्यसैले गर्दाखेरि यहाँहरू सबैको यो खुसी अनुहार र यो सबैको सुन्दर अनुहार र तपाईँहरू सबै सुन्दर मनहरूलाई नमस्कार गर्दै बिदा चाहन्छु। हस्त नमस्कार।
शैक्षिक आइडल आदरणीय व्यक्तित्व श्री हेमबहादुर पौडेल छेत्रीलाई पनि म स्टेजमा आमन्त्रण गर्दछु। जोरदार ताली मेरो सरको लागि, रामकृष्ण आलेका लागि जोरदार तालीको म अनुरोध गर्न चाहन्छु। सधैँ म प्रति माया रहनेछ, साथ रहनेछ, यही म नम्र निवेदन पेश गर्दछु। हस्, धेरै धेरै धन्यवाद दिन चाहन्छु। जो निडर हुन्छ त्यो लिडर हुन्छ। आदरणीय दिजु जमुना वर्षा शर्माको म छोटो मिठो मन्तव्यको लागि स्टेजमा आमन्त्रण गर्दछु।
धेरै धेरै धन्यवाद दिन चाहन्छु भाइ देवेन्द्रलाई। हल खचाखच थियो, आदि भइसकेको छ, पक्कै पनि सबैजनालाई हतार पनि भएको छ। यस्तो बेलामा अब भाषण सुन्ने कति पनि रहर छैन होला। फेरि पनि भाइ देवेन्द्रसँग केही समय अगाडि हामी सँगसँगै थियौँ र आज यो स्टेजमा आएर एउटा सम्मान ग्रहण गरिरहँदाखेरि मलाई उसको बारेमा केही कुरा भन्न पनि मन लाग्यो। थोरै बोल्नुहोस् दिदी पनि भन्यो, यसर्थ पनि म यो स्टेजमा उक्लेको हो। लाग्छ मैले यहाँभन्दा अगाडि हाम्रो आदरणीय अग्रज गण्डकी प्रदेश सभा सदस्य आदरणीय दिजु प्रेरणाका स्रोत हुनुहुन्छ, सफल महिला उद्यमी पनि हुनुहुन्छ, मिना गुरुङ दिजुलाई सम्झिन चाहेँ। त्यसै गरी आदरणीय दाजु सन्तोष पोखरेल, हाम्रो जेसिस प्रमुख, मेरो साथी विनोद लगायत यहाँ उपस्थित सम्पूर्ण रमा पराशर दिजु लगायत सम्मानित सम्पूर्ण व्यक्तित्वहरूलाई म बधाई दिन चाहन्छु। र एउटा यो जुन खालको अवार्ड आज प्रदान गरिएको छ यसले हामीलाई एउटा थप जिम्मेवारी बोध गराएको छ। मैले यसलाई यसरी लिएको छु।
मलाई मेरो बुवाले भन्नुहुन्छ कि म रिपोर्ट गर्छु बेलुका, मैले आज यस्तो यस्तो गरेँ, यो कस्तो भयो यो काम भनेर सोध्छु। अनि मलाई फलानु व्यक्तिले यो लेभलको मान्छेले मलाई यो भन्यो भन्दाखेरि उहाँले भन्नुहुन्छ, उहाँ पूर्व सभासद पनि हुनुहुन्छ, यो नन्द इन्टरटेनमेन्ट मेरो बाउको नाम हो यो नन्द, तर आज गर्व लाग्दैछ नन्द इन्टरटेनमेन्टमा भन्नुहुन्छ, बाबु तिमीलाई तरबाल बन्नु छ, खतरा तरबाल बन्नु छ भने चोट सहनुपर्छ भन्नुहुन्छ।
दिदीले मलाई त्यो फिल हुन्छ अहिले थोरै दिदीसँग अझै काम गर्न पाइदिए भए सायद म अझै अगाडि जान्छु होला त्यो लाग्छ। तर त्यो काम गर्ने अवसर पुनः जुट्नेछ। म यही आशा अपेक्षा गर्दछु, यही नम्र निवेदन पेश गर्दछु। अहिले भने स्वीकार्नुहोस् पवित्रा गुरुङको मिठो मन्तव्य।
भाइलाई कार्यक्रमको संयोजक पनि आफै, कार्यक्रम उद्घोषक पनि आफै, यो सबै जिम्मेवारी बोकेको एउटा होनहार युवा नेपालीको छोरा, धन्यवाद छ भाइलाई। यता आइदिनुहोस् होला, हामी के दिन सक्छौँ र हामीले आशीर्वाद दिन्छौँ, हामीले उहाँलाई शुभकामना दिन चाहन्छौँ। ज्यादै खुसी लागेको छ, भाइले एउटा सपना बोकेर यो सपनालाई साकार बनाइदिनु भएको छ। नाम पनि कति राम्रो, सोसल आइडल, सोसल आइडल भनेर नामाकरण गर्नुभएको छ र सम्पूर्ण क्षेत्रबाट अघि नै अग्रज मेरो मैले उमेरले भन्दा नि उहाँहरू विज्ञले सम्पूर्णले अग्रज हुनुहुन्छ। उहाँहरूले भनिराख्दा मलाई कता कता यो सामाजिक क्षेत्रमा काम गरिरहँदा त्यो दुःखको क्षण, त्यो सुखको क्षण सम्झिरहँदा आज सोसल आइडलबाट पनि सम्मानित हुन पाउँदा मलाई एउटा देशको एउटा अभिन्न अङ्ग दिएको हो कि जस्तो मलाई लागिरहेको छ। यो सम्मान हामी हरेक क्षेत्रमा अनुभव बटुलेर अगाडि बढ्दै जाँदा, हरेक क्षेत्र बुझिराख्दा हामीलाई एउटा माया पाएको छ। यो सम्पूर्ण माया हामीले आशीर्वाद देबेन्द्र भाइलाई दिन चाहन्छु। अझै यो कार्यक्रमको सफलताको आगामी दिनमा पनि अगाडि बढोस्, शुभकामना व्यक्त गर्न चाहन्छु र मेरो भनाइहरू पनि यहीँ राख्न चाहन्छु। धन्यवाद।
सम्पूर्णलाई म यो उपस्थितिको लागि म सम्मान व्यक्त गर्न चाहन्छु। आगामी दिनमा पनि यहाँहरूको साथ सहयोग माया ममता रहनेछ। यहाँहरूको साथ सहयोगले गर्दाखेरि आज यो प्रोग्राम सफल भएको छ। शेरबहादुर छेत्रीका लागि जोरदार तालीको म आह्वान गर्न चाहन्छु।
झट्टै हेर्दा यही माया मन पर्यो। सुर्खेत बुलबुले जाम्ला नाचौँला मादलु तालैमा। सुर्खेत बुलबुले जाम्ला नाचौँला मादलु तालैमा। सुर्खेत बुलबुले जाम्ला नाचौँला मादलु तालैमा, नाचौँला मादलु तालैमा।
हे पहिलो भेटमै के साह्रो हेर्या कापै झर्या सबै चिज मन पर्या, कापै झर्या सबै चिज मन पर्या। हे सुर्खेत बुलबुल जाम्ला नाचौँला मादलु तालैमा, सुर्खेत बुलबुल जाम्ला नाचौँला मादलु तालैमा, सुर्खेत बुलबुल जाम्ला नाचौँला मादलु तालैमा, नाचौँला मादलु तालैमा।
हे त्यसैले त देउनी भो मलाई किन राख्यौ बेकारमा अल्मला, किन राख्यौ बेकारमा। हे सुर्खेत बुलबुले जाम्ला
एकैछिन माननीयज्यूबाट सम्मान प्रदान गरिदिनका लागि र रिसिभ गरिदिनका लागि मेरो भाइलाई अनुरोध गर्न चाहन्छु, जो निकै टाढाबाट आएको छ र जोरदार ताली। र अब सम्पूर्ण मैले भने मेरो मबाट धेरै कमी कमजोरी भएको होला, त्यसलाई चाहिँ म कहिले पनि स्टेजमा नकाम्ने मान्छे हो, तर आज म थरथर्ती भएको छु, किनभने सबै मेरा आदरणीय अग्रज व्यक्तित्वहरू, दिग्गज व्यक्तित्वहरूमाझ कार्यक्रम समापन घोषणा गरिदिनका लागि नन्द इन्टरटेनमेन्टका सल्लाहकार श्री धर्मेन्द्र पौडेललाई म स्टेजमा आमन्त्रण गर्दछु।
नन्द इन्टरटेनमेन्ट हाउसले धेरै धेरै प्रस्तुतिहरू राखेको छ, जस्तै Gandaki star season 1, Gandaki star season 2, त्यस्तै पोखरामा पहिलोपटक कसैले नगरेको सुपर मम, पोखरा सुपर मम पनि हाम्रै प्रस्तुति थियो र हाम्रो निम्तोलाई स्वीकारेर यहाँसम्म आइदिनु भयो। सबैलाई धन्यवाद दिँदै म आजको कार्यक्रम विसर्जन भएको घोषणा गर्दछु। धन्यवाद।
रोज्या हो पहिल्यै नि गलबन्दी गलबन्दी जति हो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठाउँ गलबन्दी जति हो तिमीले तानेर